हेलो साथीहरू, हेलो, हाई, नमस्ते, welcome to my YouTube channel. सबैजनालाई धेरै धेरै माया। आज चाहिँ मेरो विशेष दिन, विशेष दिन भन्नाले चाहिँ आज मेरो जन्मदिन, जन्मेको दिन। सायद जन्मेर धरतीमा केही गर्न नसके पनि बाँचिएको छ, यो नै ठुलो कुरा हो। अनि मेरो बाबा मम्मीलाई विशेष गरी धेरै धेरै धन्यवाद, मलाई जन्माएर यो संसार देखाइदिनु भयो। दुःख सुख जे जस्तो भए पनि मैले यो संसार देख्ने मौका पाएँ। एकदमै धेरै खुसी लागेको छ। मिस you मेरो बाबा, मेरो बाबा हुनुहुन्न। अनि मिस you मेरो आमा। जन्म यो धरतीमा जन्मिनु नै धेरै ठुलो कुरा हो। सुख दुःख भनेको त आफ्नो ठाउँमा नै छ। यो विशेष दिनमा पनि के रुनु है जन्मेको दिनमा। यस्तै छ साथीहरू। म जान त आज काहीँ पनि गइनँ, मलाई अल्छी लाग्यो। बिहानै उठेँ, नुहाएँ, खाना बनाएँ, खाएँ, यत्तिकै यत्तिकै बसिरहेको छु। जान नि कहाँ जाने, यस्तो घाममा, यस्तो धेरै गर्मी छ, के भन्ने, त्यही हो। Happy birthday to me. आजबाट फेरि एक वर्ष बुढी भइयो, अब मर्ने दिन आइसक्यो। आज आज भोलि भोलि बर्थडे भन के भन्नु होइन, आफ्नै टाइम गएको, आफ्नै दिन गएको, अनि आफ्नै मतलब उमेर गएको थाहा नै हुन्न रहेछ कि। म त्यस्तै हो, अरू त के भन्नु साथीहरू, यस्तै छ जिन्दगानी। माया गरिदिनु होला, सपोर्ट गर्नु होला। हो साथीहरू, अब खासै काहीँ केही प्लान पनि भएन, केही पनि गरिएन। अब चाहिँ म आज अलि ढिलो ड्युटी जान्छु, काम त गर्नै पर्यो, खानको लागि पैसा कमाउनै पर्यो होइन र। खासै भिडियो बनाउनै मन लाग्दैन कि खासै त्यस्तो। अब अलिकति के भन्छ, अलिकति के हुन्छ नि, स्वादिलो अलिकति त्यस्तै खालको भिडियो बनाउनै आउँदैन रहर मात्रै हो। अनि स्पेसल्ली त्यो आज मेरो बर्थडे, अब ह्याप्पी बर्थडे टु मी फेरि पनि। अरू त त्यस्तो खासै केही स्पेसल्ली केही छैन, त्यस्तो प्लान पनि छैन, पनि भएन। अनि हल्का भिडियो मात्र उयो गरेको हो, त्यस्तै हो। अब सबैभन्दा एउटा खुसीको कुरा चाहिँ के साथीहरू, तपाईँहरूको घरमा त्यस्तो हुन्छ कि हुँदैन कि, घरको मान्छेलाई चाहिँ को कहिले जन्मेको, आफ्नो मान्छेहरू कहिले जन्मेको चाहिँ थाहा हुँदैन कि है। परको मान्छेहरू हुन्छ नि, डाँडा पारीको, पल्ला घरको, माझ घरको, पुछार घरको, उताको खोला पारीको, अनि कहाँ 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 नौ डाँडा पारीको साथीहरूको चाहिँ ह्याप्पी बर्थडे सबलाई थाहा हुन्छ यार। कस्तो खुसी लाग्छ कि मलाई, वाउ। आफन्तको बर्थडे थाहा हुनु पनि हुँदैन, थाहा पनि हुँदैन के। धन्यवाद, त्यस्तै हो। अब धेरैजना भयो, धेरैजना बच्चाहरू पाउनुभयो बाबामाले, को कहिले जन्मियो थाहा नै नहुने रहेछ कि कसैलाई। अनि आफ्नो मान्छेको चाहिँ बर्थडे थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन भन्न नमिल्ने, केही छैन, केही फरक परेन। अब त्यस्तै हो, घरको मान्छेलाई थाहा नभए पनि साथीभाइलाई चाहिँ थाहा हुन्छ, त्यसमै खुसी लाग्छ। ठिक छ, म खुसी छु। आज विशेष दिन, जन्मदिन, वाउ, म त आज जन्मेको यार, जेठ 1 गते। Thank you, thank you मेरो बुवा आमा, धेरै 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 मलाई जन्माउनु भएकोमै धेरै खुसी छु। अब कहिलेकाहीँ त झ्याउ नै लाग्छ है, यो जब जन्मेर धरतीलाई बोझै जन्मेछ कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ। अनि कहिलेकाहीँ फेरि म हेत्तेरिका म छोरा मान्छे भएर जन्मेको भए है, बेकार म छोरी भएर जन्मेँ जस्तो नि लाग्छ। तर ठिक छ, के जे भए पनि।
म खुसी छु। बाई साथीहरू, केही अब धेरै माया। यो मेरो भिडियो बनाउनु, युट्युब च्यानल खोल्नु चाहिँ मेरो इच्छा, मेरो रहर हो कि एकदम। अनि त्यही भएर मैले जानी नजानी भिडियो बनाइरहेको छु। कहिले यति के के बनायो भने नि त्यो यति सानो म्युजिक सिउजिक राख्यो भने पनि कपिराइट लाग्दो रहेछ, मलाई थाहा थिएन है। त्यस्तै हो। अब केही स्पेसली केही केही भएछ भने राम्रो राम्रो भिडियोहरू पनि बनाएर हाल्नेछु। तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you so much cutie केकको लागि। अनि यो के भन्छ यसलाई, क्राउन, तर यो मलाई लाउन लाज लाग्छ। यसको कलर कस्तो राम्रो रहेछ, मिठो। अनि केक एकदम ब्युटिफुल स्विट। म एक्लै केक काटेर बसिरहेको छु कोठामा। फर्स्ट टाइम, मेरो फर्स्ट टाइम, जिन्दगीको फर्स्ट टाइम हो यो केक काटेर बर्थडे मनाएको। मतलब त्यस्तो मनाएको त होइन, तैपनि यो सरप्राइज केक हो। जसले ल्याइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. यो केले बाल्ने। हाई साथीहरू, हावा तालको बर्थडे भयो मेरो है। अब अर्को वर्ष चाहिँ मजाले मनाउँछु, यसपालि त्यस्तै भइहाल्यो, सोचे जस्तो भएन। यतिकै बसिरहेको अब सरप्राइज केक आयो, त्यसलाई काटियो, खाइयो, त्यस्तै भयो। बिचरा दिदीले मलाई सम्झेर केक पठाइदिनु भएछ। Thank you so much. खासै गतिलो भिडियो पनि भएन, त्यस्तै उस्तै खालको भयो। छि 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 छि, मेरो अनुहार। ल ठिक छ, अर्को वर्ष बब्बाल गरी बर्थडे मनाउँछु। फर्स्ट टाइम, जिन्दगीको फर्स्ट टाइम केक काटेको म जन्मेर यत्रो है, यस्तै हो।